Good afternoon once again. नमस्ते पत्रकार साथीभाइहरू र यहाँ उपस्थित महानुभावहरूलाई, सबै साथीहरूलाई नमस्कार, गुड आफ्टरनुन। सबै कुरा हाम्रो परम मित्र हेमन्त बराल सरले बोलिसक्नु भएको छ। यो Data Center Summit Nepal 2019 यो एजेन्डा र यसको प्रेस मिटमा आज हामी यहाँ चाहिँ सहभागी भइरहेछौँ। Nepal Data Center Society, the abbreviation would be NDCS, so stands for Nepal Data Center Society. We formed the society in Nepal for the first time. यस्तो सोसाइटी आज दिनसम्म छैन नेपालमा। यद्यपि डेटा सेन्टर विषयलाई लिएर धेरै कम्पनीजहरूले यहाँ चाहिँ बिजनेस गरी आइरहेको चाहिँ एउटा सूचना म यहाँलाई जानकारी गराउन चाहन्छु। र धेरै ऱ्यान्डम डिप्लोइमेन्ट्सहरू, wrong decisions are being made. अनि it's been a year while यो विषयमा परामर्श विज्ञहरू नेपाल बाहिरबाट आउँथे हाम्रो देशमा र हामी आफै कम्पिटेन्ट छौँ भने we don't need them, होइन? So we thought of like preparing ourselves as a professional. हामीले आफै नै तयार गरेर, आफै आफ्नो तयार गरेर हामी नेपाल मार्केटमा एज अ डिसी एक्सपर्ट हामी हिँड्छौँ मार्केटमा। अहिले नेपालमा मैले मेरो टिमबाट as a lead consultant Central Bank of नेपालमा मैले काम गरेको छु, स्क्रच लेभलदेखि लिएर ह्यान्डओभरसम्म। So it's a project of data center. राष्ट्र ब्याङ्कको एउटा मैले इक्जाम्पल मैले लिएँ। उहाँहरूको आजभन्दा 2 वर्ष अगाडि विराटनगरमा डिआर सेन्टर पहिला बनाएको थियो, consultant from India. So too many manipulations happened र आजको दिनसम्म 2 वर्ष भइसक्यो प्रोजेक्ट सकाएको, आजको दिनसम्म पनि the project is not being handed over, जुन दुःखको कुरा हो। सो कस्टमरले नेपालमा बसेर कस्टमरले सफर गर्नु भएन, हाम्रो साथीभाइहरूले सफर गर्नु भएन भन्ने सिद्धान्त मेरो। र ती त्यस्ता सोकल्ड प्रोफेसनल्सहरू जसले आएर म्यानिपुलेसन गर्ने, रङ क्यालकुलेसन्सहरू गरिदिने र कस्टमरलाई चाहिँ दुःख दिने कामहरूबाट आजको दिनमा नेपालमा the customers are on safer side because we are there. हामी डेटा सेन्टर एक्सपर्ट्स र NPCERT, Nepal Security Response Team, like we have collaborated together to make this event a grand success. That's going to be happen for the first time in Nepal. पत्रकार साथीहरू सबैलाई we would like to invite you to present the day. र यसमा मेरो यो वक्तव्य म यहीँ टुङ्ग्याउँछु अहिलेलाई। धन्यवाद, नमस्कार।